हाल्दा चाहिँ एकदम दामी टेस्ट आउँछ। हामीले चाहिँ 5वटा जति हाल्यौँ होइन, खतरा हुन्छ। यसको चाहिँ टेस्ट चाहिँ बवाल हुन्छ होइन। त्यसले पुग्छ त?
पुगिहाल्छ नि।
पुग्दैन होला सायद यसले त। यो त मै खाइदिन्छु जस्तो लाग्छ। Hello guys, welcome back to my channel. सबैजना नमस्ते, तपाईँहरू सबै सानो आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको भ्लग चाहिँ के विषयमा छ भन्दा चाहिँ आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न लाग्छौँ। घरमै बनाएर, आफै बनाएर, आफै च्यालेन्ज गरेर, बाहिरबाट किनेर लिएर होइन, घरमै होममेड बनाएर पानीपुरीको च्यालेन्ज गर्न लाग्छौँ। च्यालेन्जको क्यान्डिडेट हुनुहुन्छ उहाँ उषा बुनु, अनि यहाँ सुत्केरी, अनि अर्को उहाँ सुतिरहनु भएको छ उहाँ पूर्णिमा, अनि अर्को हाम्रो सानो फुच्चे पनि छ। यो चाहिँ अब के कुरामा सघाउँछ थाहा भएन होइन, के कुरामा सघाउने हो सर? हेलो, उहाँ चाहिँ अब हेर्नु हुँदैछ। अब हाम्रो चाहिँ सबै कुराहरू रेडी नै छ। अब सामानहरू चाहिँ आइसक्यो। यो पिनट भयो, पिनट, यो चाहिँ के हो? यो चाहिँ यो पानीपुरीको यो पिट डल्लो हुन्छ नि, डल्लोलाई के भन्छ, पुरी, पानीको पुरी। अनि यो भुजियाहरू त्यो हजुरमुना पनि ल्याएर रहेछ, पानीमा हालेर दामी हुन्छ। यो पनि एकदम स्पेसल हुन्छ। यहाँ कागती सागती के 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 रहेछ, कागतीको दाना अमिलोको लागि। अनि यो चाहिँ दुध, आइस भएको दुध ल्याएछ त, आइस भएको दुध ल्याएर रहेछ। यो चाहिँ चिया खानु होला। यहाँ धनियाँहरू ल्याएर रहेछ, यहाँ हरियोपरियोहरू, उहाँ चिसो पनि छ वहाँनिर गाइज होइन। अब आलु उसिनिसकेको थियो, यता अब कटिङ सटिङ रेडी हुँदैछ। अब फ्राई स्राई गरेर आलु लगभग लगभग पाकिसक्यो, आलु चाहिँ पाकिसक्यो लगभग लगभग। अब सबै कुरा रेडी हुँदैछ। अब हामी बनाउँदैछौँ, जाँदैछौँ। पुरा भिडियो हेर्नु होला, कस्तो हुनेछ, रमाइलो हुनेछ गाइज। पुरा भिडियो हेरेर रमाइलो लिनु होला, स्किप नगरी, काहीँ भिडियो स्किप नगरी हेर्नु होला है त। हाम्रो चाहिँ सबै कुरा रेडी हुन हुन लागिसक्यो। यहाँ आलु सालु उसिनेर अब काटेर प्याजहरू खोर्सानीहरू काटेर रेडी भइसक्यो। अब यता पुरी फुलाउने कुकम्यानद्वारा लगातार धमाधम भइरहेछ। अब फुलिसक्यो, कस्तो हुन्छ। अलिक कम कम हाल, अलिक छोटो हाल, कि त तेल अलिक हेरेर हाल, कि त पुरी अलिक कम हाल। निकालेर राख्नु, निकालेर। कस्तो मजाले फुलेको गाइज होइन, आम्मा हेर्दै खाउको जस्तो यार। यो चाहिँ यस्तो भइसकेको छ है, पुरी फुलेर यो चाहिँ खतरा भएछ होइन। यो चाहिँ एउटा फुलेको रहेनछ, यसलाई चाहिँ यसो पन्साउनु पऱ्यो, मन्साउनु पऱ्यो होइन। दामी भयो। अब अरू कामतिर लागौँ है त गाइज। यो झोलमा चाहिँ यो हजुरमुला हुन्छ, आम पाचक, यो हाल्दा चाहिँ एकदम दामी टेस्ट आउँछ। हामीले चाहिँ 5वटा जति हाल्यौँ होइन, खतरा हुन्छ। यसको चाहिँ टेस्ट चाहिँ बवाल हुन्छ होइन। चटपटेमा पनि यो अरू मसला छैन भने यो मात्रै नै हालेर पनि चटपटे एकदम दामी हुन्छ। त्यही कारणले यो चाहिँ अलिकति स्पेसल मसलामै गनिन्छ होइन। अनि यो चाहिँ यहाँनिर पिनटहरू दालमोटहरू हालिसक्यो। अब यो मुस्न बाँकी छ। यो अब हामी हाल्दैछौँ यहाँ पिनट। खोल,
नेपाली लोकल स्टाइल।
नेपाली लोकल स्टाइलहरूले पिनट भयो, भुजिया हाल, भुजिया हाल्यो।
मैले लिएर आउनु लाग्यो, तपाईँले खाँदैन अनि।
ए खानु पर्दैन। त्यसले पुग्छ त?
पुगिहाल्छ नि।
पुग्दैन होला सायद यसले त। यो त मै खाइदिन्छु जस्तो लाग्छ। हाम्रो चाहिँ पुरी पनि रेडी भइसक्यो गाइज होइन, फाइनली। अब धनियाँ सनिया काटेर यो सबै मोल्न मात्रै बाँकी छ। भुजिया सुजिया सबै रेडी भइसक्यो। सुरु भयो है, खाना सुरु भयो।
छोरी सर्क्यो।
अब हामी चाहिँ कोक खान्छौँ भाउजू, तपाईँ चाहिँ पानी खानु। खुर्सानी यस्तो मजाले चपाइरहेको
पानीपुरी पुग्दैन क्या, अब पानीपुरी लिनु जाऊ।
के पुग्दैन?
यो
ए धेर भइसक्यो क्या मलाई।
म 100वटा नि खाइदिन्छु। एक्लोले 100वटा
खान्छेस्, खानुहुन्छ।
होइन। आज कसरी दियो छुट्टी होइन? बोलाउनु पर्ने त पानीपुरी
यो चाहिँ अर्कै तरिकाले क्या, पुरै फोडेर।
किनेको भन्दा मिठो लाग्यो मलाई त।
किनेको यो पुरी यस्तो सिधैन है। ए म पास रे।
बनाउँछ पनि कुनै कुनै त वास्सै। ए कति छिटो सकाउनु भएको? दुइटा दिए खान्छु भन्दै चाहिँ अघि सुमन र मैले टपक टपक्क टिपेको थाहा त लिनु पऱ्यो भने।
गाई च्यालेन्ज गर्नु भन्ने बनाएको भन्दाखेरि भन्दा भन्दै हामी त पानीपुरी राखेर राख्ने बित्तिकै सक्यो झ्याराम झुरुमै, च्यालेन्जै गर्न पाएन। अब त्यत्तिकै खाइ, आलु बाँकी रह्यो, पुरी नै सक्यो। पुग्दैन भन्दै थियो भन्दै थियो।
झोल पनि माड।
दुइटा मात्र खान्छु भने कति खाएँ मैले? सबभन्दा धेरै मैले खाएँ।
कस्तो मिठो भयो क्या झोल चाहिँ।
मिठो हुँदा हुँदै सकिसक्यो गाइज, के गर्ने होइन, थोरै बनाइएछ, खाने मान्छे धेरै भयो। मतलब अब सुत्केरीले दुइटा खान्छु भनेपछि 20वटा खाइदिए सुत्केरीले नि, अनि कसको विश्वास गर्ने अब? यसले 20वटा खाएको हाम्रो ठ्याक्क पुग्छ नि, यसले धेरै खाएन।
दुइटा खान्छु भने चाहिँ मिठो भयो नि त नि।
त्यही भएर गाइज होइन, भिडियो कस्तो लाग्यो? भिडियो चाहिँ अब सोचे सोचे भएन, मलाई नि चित्त चाहिँ बुझेन। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सिगानी कस्तो।
अघि खाँदाखेरि निकाले निकाल्नु लागेको थियो कि त्यो पुरीमा चुन्छ भनेर ननिकालेको, कहिले निकालेको क्या? कि सबैको सिँगान आउँछ त, कसैको सिँगान नआउने हो र?
भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै भयो आजको होइन। नेक्स्ट हप्ता चाहिँ हामी करेन्ट च्यालेन्ज ल्याउन लागेको छौँ, करेन्ट च्यालेन्ज ल्याउन लागेको छौँ होइन।
च्यालेन्ज।
यो चाहिँ सुप्पत बजेर एक एकवटा प्लेटमा सर राखेर अन्डा सन्डा हालेर यस्तो पिरो बनाएर होइन, 2x 3x को बनाएर च्यालेन्ज, आँखामा पट्टी बाँधेर खाने, कसले छिटो खाने अनि कसले वा वा गर्यो भने
चिटिङ भइहाल्यो त्यो भनेपछि त चिटिङ भइहाल्यो।
पिरो भयो भने त्यसले हार्ने है त, वा वा गर्यो भने त्यो हुन्छ नि,
इनारमा लगेर
नो रियाक्सन क्या?
वा गर्यो भने हार्ने। नो रियाक्सन भिडियो आउनेछ गाइज।
बोतलले हान्नु चाहिँ म रेडी हुन्छु।
इनारमा लगेर पानी
टिक्स्यो टिक्स्यो भन्ने, अनि यिनीहरूमा लगेर पानी हाल्ने अरे ल गाइज।